यो चाहिँ श्रम संस्कृति पार्टीले हामीलाई विदेशी नेताहरूको मार्क्सवाद, लेनिनवाद, माओवाद, एकेवाद, बाटैवाद मान्नुपर्ने।
बातै बात।
एमालेको पल्लो घरको साथी, माओवादीको पल्लो घरको साथी अनुहार दिँदैन बोल्न सकिँदैन। आमामामा,
आमामामा है।
एमालेको घरको कुखुरा माग्लो घरमा अवस्था घुरेनझारीमा फुकुने हालेर मार्छ तो एमाले, तो माओवादी, तो काङ्ग्रेस।
है, त्यति साह्रो होइन ल।
बातहरूमा कोही झोले होइन, म पनि झोले नै थिएँ हौ। म भन्नुपर्दाखेरि कुनै पार्टीको हनुमान थियो हौ। अब चाहिँ म अर्को सम्पर्कको बातमा गोधा भएर म चाहिँ यो पार्टीलाई बोक्नलाई तयार भएको म यहाँलाई जानकारी गराउन चाहन्छु।
माटो बिना बस्नुहुन्छ। तर आजको दिनमा म थोरै स्पष्ट दिनु होला मेरो साथीहरू है, म थोरै लौरेहरू हामी किन न त।
विशेष त सञ्चालक प्रेमज्यूलाई धन्यवाद दिन चाहन्छु र आजका यस
अब उता गएर खिच्नुपर्छ।
श्रम संस्कृति पार्टी वडा स्तरीय भेला सभाका सभाध्यक्षज्यू, हाम्रो अति नै मान्नुपर्ने श्रमपिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र धरान उपनगरपालिकाका प्रमुख श्री मेयर हर्क साम्पाङज्यू र हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्ष विशेष अतिथिमा हुनुहुन्छ र समस्त मिडियाकर्मीहरू र महान शहीद र महान श्रमदाताहरूमा म चन्द्र सोताङको तर्फबाट हृदयबाट नमन टक्राउँदै जय माटो भन्न चाहन्छु। जय जय देश, जय माटो।
आहा, जय माटो।
मेरो भनाइहरू राख्ने क्रममा के छ त भन्दाखेरि आज हामी यहाँ बोलिरहँदाखेरि हजुरहरूलाई हाँसो पनि उठिरहेको छ। हाम्रो श्रम संस्कृति पार्टीका आदरणीय हर्क साम्पाङ मेयरज्यूले के भन्नुभएको छ भने उहाँकै कुरालाई हामी लिएर छोटो बोल्नेछौँ। हामी जान्नेहरूलाई खोज्न आएको होइन, लाटाहरूलाई खोज्न आएको हो यो पार्टी भन्नुभएको छ। जय माटो। त्यस कारणदेखि हामी बोल्दाखेरि आज नयाँ नयाँ कुराहरू, स्पष्ट कुराहरू सुनिरहेको कुराहरू छ र म छोटो रूपमा जान्न चाहिँ के त भन्न चाहन्छु भने तपाईँ हामी आज यो भेला किन भइरहेका छौँ त? यो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 अन्तर्गत यहाँ यो सभा किन गरिरहेका छौँ भन्दा हामीलाई नेपालमा 70 वर्षदेखि यता विभिन्न खालको नीति, विभिन्न खालको सिद्धान्त, विभिन्न खालको कानुन, विभिन्न खालको धारा। मेरो हर्क साम्पाङले के भन्नुभएको छ भने यो नेपालमा कानुन त यति थुप्रो छ तर खाने नुन छैन, हो कि होइन?
हो।
अनि यो नेपालमा धारै धारा छ तर पिउने धारा छैन, हो कि होइन? अनि यहाँनिर संविधानै संविधान छ, यत्रो धान विद्वानहरूले लेखेको तर खाने धान छैन, हो कि होइन?
हो।
त्यसो भएकोले गर्दा अब यो धान, यो नुन, यो यावत कुराहरू उब्जाउनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा आफ्नै हात खुट्टा 6 करोड हात बजाउनु पर्ने कुराहरू रहेछ, हो कि होइन? 6 करोड, 3 करोड जनताको 6 करोड हात थोरै कि थोरै बेल्चा, कुद्दै कोदालो, खै मेरो बेल्चा।
है,
अब यो समय आएको छ।
नृत्य पनि रहेछ है।
यो चाहिँ श्रम संस्कृति पार्टीले हामीलाई विदेशी नेताहरूको मार्क्सवाद, लेनिनवाद, माओवाद, एकेवाद, बाटैवाद मान्नुपर्ने।
बातै बात।
त्यो बातहरूले हामीलाई के गर्यो भन्दा एमालेको पल्लो घरको साथी, माओवादीको पल्लो घरको साथी अनुहार दिँदैन बोल्न सकिँदैन। आमामामा, एमालेको घरको कुखुरा माग्लो घरमा अवस्था घुरेनझारीमा फुकुने हालेर मार्छ तो एमाले, तो माओवादी, तो काङ्ग्रेस।
आमामामा है। है, त्यति साह्रो होइन ल। है।
मैले विरोध गरेको होइन, हाम्रो यो श्रम संस्कृति पार्टी विरोध गर्ने पार्टी होइन, सम्हालेर लाने पार्टी हो। त्यस कारणदेखि हामीलाई यो बाहिरी बातले अनेकता गर्न सिकाए, तर अब हामी 3 करोड जनताले हर्क बातलाई नै अन्तिम विकल्प ठान्नुपर्छ पर्दैन। त्यस कारणदेखि अबको विकल्प भनेको हर्क बातले हो, जसले हामीलाई एकीकरण गराउन सिकाउँछ।
गाउँछ। तसर्थ आज हामी नयाँ नयाँ चिजहरू पाइरहेका छौँ। मैले भन्ने गर्छु मेरो हर्क साम्पाङज्यूमाथि जहिले पनि उहाँले हरेक कार्यक्रममा हरेक एपिसोडमा हेर्नु त उहाँको उत्तर, उहाँको बोली अचम्म अचम्म गाउँछ। त्यसैले उहाँमाथि दैविक शक्तिको प्रभाव छ कि पनि भनिरहेको हुन्छु। हो कि होइन साथीहरू? हो कि होइन जनताहरू, संस्थाहरू? यस कारणले यो भूमिपुत्र हर्क साम्पाङलाई हामीले धरानको माटोले, नेपालको माटोले बल्ल बल्ल पाएका छौँ। उहाँलाई अब हामीले समर्थन गरेर बोकेर लानुको विकल्प छैन है जनता। म यो भन्न चाहन्छु। अब अर्को कुरा, अब हाम्रो यो जीवन सबै खालको के अरे बातहरूमा कोही झोले होइन, म पनि झोले नै थिएँ हौ।
ओहो हो होइन होला।
म भन्नुपर्दाखेरि कुनै पार्टीको हनुमान थियो हौ। अब चाहिँ म हर्क साम्पाङको बातमा गधा भएर म चाहिँ यो पार्टीलाई बोक्नलाई तयार भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँ हामी हरेक खालको झोले भए, हरेक खालको चाहिँ नि हनुमान भए, अब चाहिँ गधा स्टाइलमा बोकेर उहाँलाई एकपल्ट प्रधानमन्त्री बनाउन हामी हेर्न चाहन्छौँ कि होइन? त्यसो भएको हुनाले हामी अब सचेत रहनुपर्छ। 70 वर्षदेखि यता कालो धन लुकाएर राखेको छ। अब चुनावको बेलामा त्यो निस्किन्छ। त्यतिखेर हाम्रो जनताहरू, हाम्रो आमा बाउ, दिदीबहिनी सम्पूर्ण हामी जनताहरू सचेत हुनुपर्छ है, यो भन्न चाहन्छु। किनभने हामी एउटा वफादार छौँ नि, बहादुर वफादार। त्यसले हामीलाई घरिघरि आफ्नै सन्तानलाई नष्ट पारिरहेको हुन्छौँ। कसरी गर्दाखेरि कुनै नयाँ नयाँ मान्छेले मलाई एक कप चिया खुवायो भने नि अर्को दाल मैले नमस्कार गर्छु। किन भन्यो भने त्यसले मलाई चिया खुवायो भनेर हामी त साह्रै प्रेमिलो मान्छे हो त हामी नेपालीहरू त, त्यसैले माया लागिहाल्छ। अब यो चुनाव बेलामा घर घरमा बोरा बोरा चाउर आयो भने कस्तो हुन्छ होला त? त्यस कारणले अब सचेत रहौँ। अब हाम्रो यो 3 करोड जनताले 6 करोड हात बनाऊ खड्याङ कि खड्याङ भन्दै मेरो भनाइलाई आबको दिनदेखि यता धरान नगरपालिका वार्ड नम्बर 5 का जनताहरूले झोले भएर होइन, हनुमान भएर होइन, गधा स्थलमा अब काम गरेर देशको लागि, देशको समृद्धका लागि हामी अगाडि बढ्ने कुराहरू यहाँहरूमाझ राख्दै मेरो भनेर यहाँ राख्न चाहन्छु। जय माटो, जय धरान, जय जय।
कडा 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 हाम्रो सरको सोताङ
Thank you so much.
धन्यवाद चन्द्र सरपञ्चज्यू, सरी सोताङज्यू, हाम्रो
सरज्यूले, चन्द्र सोताङज्यू हुनुहुन्छ उहाँ, सम्पाङ होइन।
हामीलाई लिड गर्दै, हाम्रो पासलाई लिड गर्दै हामीसँग सहकार्य गर्दै हिजैदेखि उहाँ खटिरहनु भएको छ।
आहा मिस्टेक हुन्छ। एकदम राम्रो भनाइराखेर चन्द्र सोताङ सर गइसक्नु भएको छ र आउने क्रम जारी नै छ दर्शकबिन।
उहाँको भनाइ हजुरहरूले पक्कै पनि ठेट ठो र पारदर्शी अर्थात् अत्यन्तै सत्य लागेकै हुनुपर्छ। त्यसैले गर्दा एकचोटि भनौँ सबैजनाले जय माटो,
जय माटो,
जय देश, जय श्रम।
जय माटो।
हजुर ठिक छ, झन्डै झन्डै इँदाको इँदाको जस्तो आवाज आएको छ।
आहा ल उहाँ दुईजना बाहरू चाहिँ बिचरा लट्ठी टेकेरै आउनुभएको छ।
र हो भने हामी जोसिलो हुनुपर्छ, हामी हँसिलो, मुकिलो, पोसिलो सबै कुरा हामी श्रमबाटै सम्भव छ। हामी श्रम गरेर त्यसैले गर्दा यो प्राकृतिक कुरा अथवा प्राकृतिक ध्वनिलाई, प्राकृतिक आवाजलाई सङ्गीतबद्ध ढङ्गले जसलाई टाइमिङ मिलाउने बित्तिकै त्यो सङ्गीत बनेको हो। र हाम्रो कलाकार बहिनीहरूले एउटा जेन्जी टोलीबाट एउटा तामाङ सेलो नाच्ने भनेर भन्नुभएको छ। र प्राविधिक भाइ आफ्नो गीत प्रशान्त राई आफ्नो गीत यहाँ कनेक्ट गरिदिइहाल्न म आग्रह गर्दछु। र
ल अब हाम्रो जेन्जी भाइ बहिनीको यो प्रस्तुति हामी हेर्न गइरहेका छौँ।
हामीले आज यहाँ मन्तव्य थोरैजनाको राख्ने कोसिस गरिरहेका छौँ।
आउनुहुँदैछ उहाँहरू।
समय अलिकति हामीसँग कम भएकोले गर्दा मुख्य गरी हाम्रो केन्द्र अध्यक्ष ज्यूले हामीलाई यहाँ भनाइहरू अति सुन्न जरुरी छ, महत्त्वपूर्ण रहनेछ। त्यसैले गर्दा त्योभन्दा अगाडि हामीलाई सङ्गीत हरेक हिसाबले चाहिने भएकोले आजको यो स्टेजलाई अथवा आजको हाम्रो माहौललाई, आजको हाम्रो सभालाई यहाँ अलिकति सङ्गीतमय बनाउनेछौँ। र कृपया प्राविधिक भाइ प्रशान्त चाँडै कनेक्ट गरिदिन आग्रह गर्दछु। यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद छ हाम्रा सञ्चालकज्यूलाई। वाह, के भन्नु हो, अब भर्खर भर्खर जन्मेको है। भर्खर भर्खर अब सिक्नुपर्ने कुरो आइसक्यो र सबैभन्दा सेवाहरू नमस्कार चोजलप्पा टाँसी टेले जम्मा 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 के रे याक्थुङमा हे म
हो, याक्थुङ।
चन्द्रयङहाङ सेवाहरू मेरो स्थान यही हो। चन्द्रयङहाङ मेरो भन्नुपर्दा म आफ्टर रिटायर इन्डियन आर्मी, सायद यहाँ पुरानो मान्छेले चिनिसक्नु पनि भएको होला। अब आज यहाँ बोल्नुपर्ने बाध्यता भएर म अगाडि स्टेजमा आइरहेको छु र यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि हाम्रो धरानका मेयर र संस्कृति श्रमदान संस्कृति पार्टीका अध्यक्षज्यू र उहाँको सम्पूर्ण टिम, साथै मिडियाकर्मीज्यूहरू र यस देउराली धरान 5 वा अन्य ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, जेनजी भाइ बहिनीहरू, साथै हाम्रा सुरक्षाकर्मीज्यूहरू र मैले मान्नुपर्ने लौरे, मभन्दा सिनियरज्यूहरू, मेरो नम्बरी लौरेज्यूहरू, मभन्दा सानो भाइहरू ज्ञानी चामलिङ आज आउनु भएन, उहाँ आउनु मेरो स्टुडेन्ट हो, उहाँ आज ठुलो भूमिकामा हुनुहुन्छ।
को
उहाँको लागि अझै एउटा कुरो, उहाँको श्रीमती बेला नि 2 साल भयो कि कति साल भयो निन्दकोलाई हामी सबै लौरेहरू सबै हामी लौरे मात्र नभएर सबै कुरोहरू
खै दामी छ। हो, राम्रो कुरो
एकदम उ भइरहेछ। र आज लौरेले एकचोटि कसम खाइयो, उहाँ कसम खाइयो, मन्दिरमा गएर बाबा पनि गोली हान्ने, आमा आउँदा पनि गोली हान्ने, दाजुभाइ आउँदा पनि ड्युटीको दौरानमा गोली हानेर कसम खाइयो। तर आज देशमा हामी त्यसरी सिकाएको छैन लौरेहरूलाई, तपाईँहरू समाजसेवी गर्नुपर्छ गएर, होइन, राम्रो समाजसेवी गर्नुहुन्छ, गाउँटोलमा समाजसेवीहरू गर्नुपर्छ भनेर हामीले सिकाइ पठाएको थियो। त्यसले गर्दाखेरि हामी स्वतन्त्र, लौरेहरू स्वतन्त्र थियो हिजोको दिनमा, तर आज लौरेहरू बाध्यता परेको छ। यहाँनिर बाध्यता किन पर्यो भने आज हाम्रो धरानको जो हर्कसम्म मेयर साहबले हामीले माटोले छुवाउनु भयो, माटोले छुवाएपछि हामी पक्का भूमिपुत्र उहाँहरू भन्नु, माटो छुएपछि दुईचोटि कसम खाँदा हो कि होइन? हो नि होइन?
हो।
माटो बिना कसरी हुन्छ? तर आजको दिनमा म थोरै स्पष्ट दिनु होला मेरो साथी है, म थोरै लौरेहरू हामी किन न त पेन्सन आएको छु छ, हामी बसेर खाने थियौँ, किन बाध्यता छ? हाम्रो माटो, हाम्रो देश बेचेर खाइसक्यो। उहाँ तपाईँहरू हिँड्नु भएको छैन। टनकपुर र गिरिजा भन्नु नभनौँ, टनकपुर देश, चम्पावत देशहरू सबै इन्डिया छ।
भन्नुभयो।
अहिले हामी घुमेर आएको छौँ, दूर दूर नेपालीहरू घुम्छ, उहाँनिर हामी पनि नेपाली हो, हामी पनि भन्छ म घुमेर आएको छु। अब त्यो मात्रै नभएर अझै यता आएर तपाईँको माथि सिमाना के अरे हाम्रो
के त
लिम्बुले उहरू पनि अझै मृत्यु खोज्दैछ। फेरि हाम्रै बहादुर सिपाही भनेर हाम्रै गोर्खाली हामी नै लौरे बनाएर लान्छ, फेरि यता लडाइराखेको छ कि छैन?
सिकाउँदै गर्नु
छ होइन?
हो।
छ कि छैन? हो। त्यसले गर्दा पश्चिमको लौरेहरूले कति मान्छेहरूले इस्तीफा पेन्सन नपाएकन उनीहरूले उठिसकेको छ होइन? फेरि हामी अगाडि जुटाउनु खोज्दैछ। यो कुरोले गर्दाखेरि अब लौरेहरू बाध्यता भयो। बाध्यता कारण हामी लौरेहरू त्यस्तै लौरेहरू केही जान्दैन भन्छ, तर न लौरेहरू 11 महिना ट्रेनिङ गरेको छ, लौरे मान्छेले सबै थाहा छ, तर लौरे मान्छे के होइन? होइन। 11 महिना ट्रेनिङमा लौरे यस्तो लौरेले तपाईँको अब तपाईँले हेर्दा हुन्छ के के चाहिँ अनुभव गरेर आएको छैनौँ हामी, सबै अनुभव गरेर आएको छौँ, तर पनि किन? तर आजको दिनमा चाहिँ जो सबै हाम्रो देश गर्दाखेरि हाम्रो नगर अभियन्ता हर्कराज साम्पाङज्यू चाहिँ हाम्रो लौरे तरिकाको उहाँले हामी पाएको छौँ।
पाएको छौँ, सबैले पाएको छौँ, लाउरेलाई मात्रै होइन सबैले पाएको छ है। त्यसले गर्दाखेरि उहाँले हैँसेमा हैँसे एकदम गरेर जानुपर्छ भनेर हामी लाउरेहरू सबै उठेको छ। म मात्रै होइन, तपाईँले देख्नु भएको छ, हिजोको दिनमा देख्नु भएको छ है, हो कि होइन? देख्नु भएको छ। त्यसले गर्दाखेरि हजुरहरू माटो छुन्नु भएको छ, माटो बिना के हुन्छ? हुँदैन। अनि एउटा अन्तिममा छोटो छ, समय छोटो छ। अब एउटा कुरो हाम्रो राजमेहर साहबले भन्नुभएको छ, विद्यार्थीहरू 3 दिन स्कुल पढाउने अनि त्यहाँदेखि टेक्नोलोजी कुनै अब उहरू गराउने भन्ने भएकोमा धेरै उहाँले म हेरिरहन्छु, उहाँको खिल्ली उडाइराख्नु भएको छ। त्यो कदापि होइन। एउटा जापानको स्टुडेन्टहरू 8 क्लास 10 क्लास पढ्यो उनीहरू घडी बनाउँछ, यो लाखोहरू उनीहरूले बनाउँछ। हाम्रोमा के छ? छ? छैन, छैन। यो हामी घडी लाएको 8-9 क्लासको जापानको मान्छेहरूले बनाएको, यो हामी लाएको। ओके, अब अलिक भन्नु धेरै, अब के हुन्छ भने धेरै छन्, हामी बेचेको मान्छे हो नि होइन। त्यसले गर्दाखेरि अब उहाँले भन्नु खोजेको चाहिँ एउटा छोटोमा भन्छु चेन्जीहरूलाई, तपाईँ 3 दिनै पढ्नुहुन्छ। हिजो म एक सालमा 45 दिन हाजिरा गरेर पढेको मान्छे, कति पढेको भन्दा होइन, 8 प्लस 4 माइनस 2 माइनस 4 पढेको मान्छे भनेको कति है मलाई थाहा छैन हो। त्यसले गर्दाखेरि एउटा आजको विद्यार्थीहरू अहिले हामीलाई जनरल नलेजमा हिजोको बुढो पाखाहरू पढेको थियो छैन। हलोमा कतिवटा सामान छ अहिले चेन्जीहरूले भन्दा आउँछ न मात्रै हलोमा कतिवटा सामान छ? छ होइन, धेरै छ नि, हरी छ, नारी छ, त्यो के के कतिवटा छ।
छ छ। हो, अब
मुही पार्ने
मै पार्ने मन्दाने।
मन्दानीमा कतिवटा सामान छ त्यो आजको चेन्जीहरू थाहै छैन। हो, यो टेस्टमा अहिले के आउँदैछ टेक्नोलोजी त्यही नै अब आउँदैन त।
सही हो, सही हो।
धान फलेको छ, धान फलेको माथिकोले के भन्छ चेन्जीहरूलाई, मुनिको नल के भन्छ, त्यो नै आउँदैन। नल्लो पालो भन्दा आउँछ? आउँदैन। हो, त्यसो भन्दा यो आजको चेन्जीहरूलाई पनि त्यो स्पष्ट गर्नु होला। अब भर्खर हामी सिकेको नयाँ हाम्रो पार्टी, त्यसले गर्दाखेरि हामी पनि अब त्यति अब होइन आउँदैन होला, अब सिक्दै जाउँ, के कसो भएन, सिक्दै जाउँ, सिक्दै जाउँ।
ओहो।
सम्पूर्णमा धन्यवाद दिँदै आज तपाईँहरू आइदिनु भएकोमा फेरि पनि अब छोटो समय बोल्नु दिएकोमा सम्पूर्णलाई न्यानो अभिवादन दिँदै चन्द्र योङहाङ यहाँबाट बिदा दिन चाहन्छ।
आहा।
धन्यवाद, सेवाहरू, नमस्कार।
ओहो, एकदम हाम्रो सरले धेरै राम्रो कुरा राखेर उहाँ बिदा भइसक्नु भएको छ दर्शकवृन्द।
हजुर, धन्यवाद सर, चन्द्र सर, त्यस्तो मिठो कुरा राखेर गइसक्नु भएको छ र हामीलाई सकारात्मक सोच र पवित्र विचारले, पवित्र मनले हामीलाई सहयोग गर्नुहुने हाम्रो सहयोगी, आजको यस कार्यक्रमलाई सहयोग गर्ने महानुभावजीहरूको नाम मैले अलिकति वाचन गर्ने पर्ने हुन्छ र मैले अघि पनि वाचन गरेको छु।
खुसी लाग्यो।
यसै गरी हुनुहुन्छ यहाँ चन्द्राङ लिम्बू गुराँस चोकबाट हुनुहुन्छ र यस कार्यक्रमको मसलन्दाको लागि 1000 रुपियाँ सहयोग गर्नुभएको छ भने गोपाल श्रेष्ठ रमेलो मार्गबाट हुनुहुन्छ रु 500 रुपियाँ। यसै गरी विश्वमान राईज्यू हुनुहुन्छ उपाध्यक्ष, उहाँले पनि रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी राजकुमार राई कमिटी उपाध्यक्ष रु 500 रुपियाँ। मङ्गल सिंह योगाङ कुलुङ मार्गबाट हुनुहुन्छ रु 500 रुपियाँ। यसै गरी राजेश राई तारजाली उद्योगबाट हामीलाई, सरी मजेश राई हाम्रो बाटो चिन्ह लिएर हामी अगाडि बढिरहेका छौँ। हाम्रो पार्टीको अध्यक्ष, केन्द्रीय अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ।
ढलेर मरेर जानु हुँदैन। यो पृथ्वी रहन्जेलसम्म नेपाल भन्ने देश रहनुपर्छ र हाम्रो राष्ट्रिय ध्वजा चन्द्र सूर्य ध्वजा अङ्कित तपाईँको छ भने चन्द्र सूर्य अङ्कित हाम्रो ध्वजा सधैँभरि हाम्रो माटोमा फरफराइरहेको हुनुपर्छ। त्यसका लागि तपाईँ हामीले काम नगरिकन, काम नगर्ने भने यो देश रहनेवाला छैन। एउटा कुरा याद गर्नुहोस्, हामी तपाईँले श्रम र श्रमदान नगरी यो देश रहनेवाला छैन। किनभने हामी अरूको आशामा बाँचिरहन्छौँ, अरूले ऋण दिन्छ र म बाटो बनाउँछु र पुल बनाउँछु भनिराख्छौँ। यो पुल देख्दै हुनुहुन्छ, यो पुल पनि विदेशी ऋणबाट बनिएको हो। यो यतापट्टिको पिच पनि तपाईँले चाहिँ हेर्नुहुन्छ भने त्यो पनि विदेशी ऋणबाट बनिएको हो। त्यसो भएको कारणले गर्दाखेरि विदेशी ऋण लिएर देश बनाउँछु भन्नेको होइन, तपाईँको देश नबिकेर कसको देश बिक्छ त? तपाईँले पनि छिमेकीबाट त्यसरी ऋण लिनु न, होइन, 15-20 तपाईँको चाहिँ लाख 50 लाख लिनु त तपाईँको घर छोडेर अहिले भाग्नुपर्छ, पर्छ कि पर्दैन? त्यसो भएको कारणले काम गर्नुको विकल्प छैन र त्यो काम गर्ने सङ्गठन नै श्रम संस्कृति भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज मैले तपाईँलाई एउटा पार्टीमा बोलाइन, यो देश बनाउने अभियानमा बोलाएँ, यो देश उठाउने एउटा चाहिँ सन्देशको आवाजमा मैले तपाईँलाई बोलाएँ। म एक्लैले कराएर मेरो आवाज काफी छैन। अब तपाईँ हामी सँगै मिलेर यो देशलाई उठाउनका लागि सँगै मिलेर तपाईँको एकताको आवाजमा कराउनुपर्छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजना आजदेखि श्रमदाता बन्नुभएको छ। म पनि तपाईँ जस्तै श्रमदाता, तपाईँ पनि म जस्तै श्रमदाता। मेरो मात्रै होइन यो देश, यो देश तपाईँको पनि हो, तपाईँको मात्रै होइन यो देश, हामी सबैको हो। त्यसो भएको कारणले अब हामी मिलेर काम गर्छौँ। यो पार्टी र त्यो पार्टी भन्दैनौँ, यो जाति र त्यो जाति पनि भन्दैनौँ, यो धर्म मान्ने र त्यो धर्म मान्ने पनि हामी भन्दैनौँ। यो देश हामी सबैको पनि हामी सबै मिलेर काम गर्नुपर्छ। त्यो आवाज दिनका लागि यहाँहरूलाई आज बोलाएको छु। मलाई लाग्छ मैले यति भन्दाखेरि यहाँहरूले प्रशस्तै बुझिसक्नुभयो होला। त्यसो भएको कारणले गर्दाखेरि म योभन्दा धेरै बोल्न चाहन्न। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। विशेष गरी हाम्रा जेनजी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरू भनेको यो देशको भविष्य हो। हामी कसको लागि दुःख गरी भन्दा तपाईँ छोराछोरीको लागि दुःख गरिरहेको होइन। We live for tomorrow, we don't live for present. हामी प्रेजेन्टको लागि बाँच्दैनौँ, हामी बाँच्छौँ फर फ्युचर। हाम्रो फ्युचर हो तपाईँहरू। त्यसले गर्दाखेरि तपाईँहरू जहिले पनि राइट वेमा हिँड्नु होला। लागु औषध दुर्व्यसनमा नफस्नु होला। कोही कसैले चोर्न जाउँ भन्दा त्यता जाने, झगडा गर्न जाउँ भन्दा त्यता जाने, यता खाउँ उता खाउँ जथाभावी कुदौँ भन्दा नगर्नु होला। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू यो देशको अत्यन्तै राम्रो नागरिक बन्नुपर्छ, शिक्षित र देशभक्त नागरिक बन्नुपर्छ। युवा देशभक्त बन्यो भने मात्रै देश बन्छ। हाम्रो देश बिग्रिनुको कारण हिजो मैले भोजपुरमा पनि निकै भनेको छु, त्यहाँबाट पनि सुन्नुभएको छ। हाम्रो देश बिग्रिनुको कारण चाहिँ युवालाई दुरुपयोग गरेर, ढुङ्गा बोक्नु पर्ने युवाले ढुङ्गा हानेपछि, अर्काको टाउको फुटाएपछि, आफ्नो टाउको फुटाइ मागेपछि देश बन्छ है। युवालाई निर्माणमा उत्पादनमा लगाउनु पर्ने युवालाई आग गरेर तोडफोड गर्ला, जग्गा र घर भत्काइदिए, मान्छेलाई कुट पाइदिए, त्यसलाई चाहिँ तानेर चाहिँ हिर्काएर मार भन्ने कुरामा लगाएपछि देश बन्छ। त्यसो भएको कारणले गर्दाखेरि म खबरदारी गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलले युवालाई दुरुपयोग गर्नु पाउँदैन अब। र तपाईँहरू साँच्चै नै राष्ट्र निर्माणमा, उत्पादनमा, समृद्धि बनाउने तपाईँको अभियानमा जोडिन चाहनुहुन्छ भने श्रम संस्कृति सङ्गठन, श्रम संस्कृति महाअभियान नै त्यो अन्तिम विकल्प रहेको पनि म जानकारी गराउन चाहन्छु। सम्पूर्ण जेनजीलाई मिडिया मार्फत पनि र उपस्थित हुनुभएकाहरूलाई पनि यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यति भनौँ, र यदि तपाईँहरू अबिरहरू लाउन चाहनुहुन्छ भने यता आउँदा हुन्छ होइन। यहाँहरूलाई मैले यो समय दिएँ, यति भन्न चाहन्छु। धन्यवाद छ, जय होस्, नमस्कार।